साँचो धन। रामेछापको एउटा सानो गाउँमा अर्जुन भन्ने युवा बस्थ्यो। उसँग ठुलो घर थिएन, प्रशस्त जग्गा थिएन, न त खेतबारीमा फल्ने धान, मकै, गहुँ नै प्रशस्त थियो। तर उसमा एउटा विशेषता थियो, त्यो हो उसको अनुहारमा कहिल्यै घमण्ड देखिँदैन थियो अनि मुटुमा सबैलाई सहयोग गर्ने असीम चाहना हुन्थ्यो। गाउँमा धनी व्यापारीहरू, ठुलो जमिन भएका किसानहरू र अभिमानी इमान्दार जमिनदारहरू पनि थिए। उनीहरूले सधैँ अर्जुनलाई हेला गर्थे। यो अर्जुनले के गर्न सक्छ र? उसँग धन छैन, जमिन छैन, भविष्य छैन। यस्तै कुरा सुन्दा अर्जुन मुस्कुराएर भन्थ्यो, धन त आँखाले देखिन्छ, तर मान्छेको मनमा भएको दया र इमानले मात्र जीवनलाई असल अर्थ दिन्छ। एक दिन गाउँमा ठुलो भूकम्प आयो। जमिन चिराचिरा भए, ढुङ्गा माटोका घरहरू भत्किए। जसको घरमा सुन, चाँदी र अन्नको भण्डार थियो, त्यो पनि क्षणभरमै माटोमा मिसियो। मानिसहरू सडकमा आए, कतिपय बेघर भए, कतिपय घाइते भए। धनी व्यापारीहरू आफ्नो पैसा खोज्दै घरको भग्नावशेषमा रुँदै बसे, तर पैसाले न त घामबाट जोगायो न त भोकबाट। त्यही बेला अर्जुनको सानो झोपडी अझै ठाडो थियो, किनकि उसले ढुङ्गा र माटोको घर बनाउन सकेको थिएन। अर्जुनले सोच्यो, आज मेरो घर केवल मेरो लागि मात्र होइन, गाउँकै लागि हो। उसले ढोका खोलेर सबैलाई भित्र बोलायो। भोकै बसेकाहरूलाई आफ्नो कम्तीको थोरै भएको अन्नहरू पकाएर बाँडिदियो। घाइतेलाई पानी र जडीबुटी दिएर उपचार गर्यो। बच्चाहरूलाई सान्त्वना दियो। बुढाबुढीलाई अँगालो हालेर आँसु पुछिदियो। धनी व्यापारी जसले पहिले उसलाई तुच्छ सम्झन्थे, उसको त्यो सानो झोपडीलाई हेयाको दृष्टिले हेर्थे, आज उनीहरू पनि त्यही झोपडीको सहारा माग्न आइपुगेका थिए। जमिनदार जसले उसलाई काममा धेरै परिश्रम गराएर थोरै ज्याला दिने गर्थे, आज अर्जुनकै टुक्रा अन्न खान बाध्य भए। केही दिनपछि गाउँमा राहत आयो, तर गाउँलेहरूको मनमा एउटा ठुलो परिवर्तन भइसकेको थियो। उनीहरूले देखे, धन र सम्पत्ति क्षणभरमै हराउँछ, तर अर्जुनको इमान, दया र सहयोग सबैभन्दा ठुलो सम्पत्ति हो। गाउँको पञ्चायत बस्यो। सबैले एउटै कुरा भने, हामीले गल्ती गऱ्यौँ, हामीले अर्जुनलाई गरिब भनेर हेप्यौँ, तर वास्तविक धनी त उनै हो। उसँग पैसाको भण्डार छैन, तर सबैको लागि खुलेको मन छ। यो नै साँचो धन हो। त्यसपछि अर्जुनलाई गाउँकै अगुवा बनाइयो। ऊ घमण्डी भएन, बरु अझै बढी नम्र भएर गाउँको सेवा गर्न थाल्यो। उसको नाम मात्र होइन, उसको सोचाइ पनि गाउँभरि फैलियो। अर्जुन सधैँ भन्थ्यो, घर, पैसा र जमिन भत्किन सक्छ, तर दया, सहयोग र इमान कहिल्यै भत्किँदैन। यदि अरूको लागि बाँच्न सकिन्छ भने त्यही जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। साँचो धन पैसा वा सम्पत्ति होइन, मनको दया, इमान र प्रेम नै मान्छेको वास्तविक सम्पत्ति हो। विपत्तिमा धनी गरिबको भेद हुँदैन। सहानुभूति दिनेले मात्र ठुलो मान्छे बन्न सक्छ।